2078-79 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। यसमा सदस्य साथीहरूले आफ्नो विचार सुझाव राख्न चाहने सदस्यहरू हुनुहुन्छ, हात उठाएर आफ्नो कुराहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसको लागि म केही समय दिन्छु। र साथीहरूले यो नीति र कार्यक्रममा केही छ भने आफ्नो कुराहरू राखिदिन अनुरोध गर्दछु। धन्यवाद। नीति तथा कार्यक्रम पारित भइसकेपछि दोस्रो कार्यसूचीमा हामी प्रवेश गर्दैछौँ। दोस्रो कार्यसूची अन्तर्गत हामीले आर्थिक वर्ष 2078-79 को बजेट, त्यससँग जोडिएको आर्थिक विधेयक 2078, विनियोजन विधेयक 2078, वार्षिक न्याय तथा कार्यक्रम छ। त्यसपछि लेखा समितिको प्रतिवेदन र लेखा समितिलाई पूर्णता दिने सम्बन्धमा एउटा प्रस्ताव र त्यसपछि न्यायिक समितिको वार्षिक प्रतिवेदन पनि उपाध्यक्षज्यूबाट प्रस्तुत गर्नुहुन्छ। र म लेखा समितिको सदस्यहरूको हामीले विगत अगाडिकै सभाबाट गर्नुपर्ने हामीले न्यायिक समिति गऱ्यौँ। केही विषयगत समितिहरू कार्यपालिकाले पूर्णता दिने कुराहरू हामीले गरिसकेका छौँ र यसमा अहिले भर्खरै हामी कार्यपालिकाबाट केही प्रस्ताव न्यायिक समितिको दुईजना संयोजक चाहिँ हामी तोकिसकेका थियौँ। सदस्यमा हामीले दुईजनाको नाम प्रस्ताव गरेका छौँ। त्यसमा मैले नामै प्रस्ताव गर्न चाहन्छु। एकजना हाम्रो सदस्यमा के अरे खिमबहादुर थापा, त्यसै गरेर अर्को सदस्यमा हाम्रो ममता परियारज्यूलाई हामीले प्रस्ताव गरेका छौँ। लेखा संयोजकमा चाहिँ पहिलेदेखि हाम्रो निमबहादुर कुँवर वडाध्यक्षज्यू हुनुहुन्छ। त्यो पहिले हामीले निर्णय गरिसकेका कुरा हो। यसमा दुईजना सदस्यहरू छ। यसमा केही छ भने छैन, होइन भने यसलाई पनि अब समर्थन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अब म वार्षिक बजेट प्रस्तुतको लागि म।
अध्यक्ष महोदय, कोभिड-19 को दोस्रो भेरिएन्टको कारण आक्रान्त भइरहेको विषम परिस्थितिमा आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। गाउँ सरकारको उपाध्यक्षको जिम्मेवारी एवं तदनुरूप दंगीशरण गाउँपालिका आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने अवसरका लागि अध्यक्षज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम देश र जनताको निम्ति जीवन अर्पण गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दै गर्दै सम्पूर्ण शहीद परिवार, बेपत्ता नागरिक तथा घाइते योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। यस अवसरमा कोभिड-19 को कारण मृत्युवरण गर्नुभएका गाउँवासीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। त्यसैगरी हाल उपचार गराउनु भएका सबै गाउँवासी सङ्क्रमित शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विश्वभर फैलिएको कोभिड-19 को दोस्रो भेरिएन्टको कारण सङ्क्रमण देशको साथै हाम्रो जिल्ला र दाङको समेत गाउँपालिका समेत आक्रान्त बनेको छ। कोभिडको अवसर हामीले अनुमान गरेभन्दा जटिल र विषम हुन पुग्यो। त्यसैले हाम्रा स्वास्थ्य संरचना र जनशक्तिको अभाव भएको हामीले महसुस गर्यौँ। कोभिडको दोस्रो भेरिएन्टको रोकथाम र उपचार प्राण वायुको रूपमा रहेको अक्सिजन व्यवस्थापनको लागि व्यवस्थापन विषय निकै संवेदनशील हुन गयो। कोभिडको नियन्त्रण र उपचारमा हामीले सकेको गऱ्यौँ। गाउँपालिका रहेको श्रीगाउँ प्राथमिक स्वास्थ्य चौकी कोभिड सङ्क्रमित उपचारका लागि अक्सिजन सिलिन्डर तथा स्वास्थ्य सामग्री व्यवस्थापनका लागि रात दिन खटिनु अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, कार्यपालिका सदस्य लगायतका जनप्रतिनिधि र उपचारमा खटिने डाक्टर, नर्स लगायतका स्वास्थ्यकर्मीहरूप्रति यस अवसरमा हार्दिक आभार व्यक्त गर्दछु। कोभिडको अवसर र प्रभाव तत्कालीन रूपमा कम हुँदै गएको देखिए पनि गत आर्थिक वर्षदेखि गाउँपालिकाको आर्थिक, सामाजिक पूर्वाधार लगायतका क्षेत्रमा गम्भीर असर परेको छ।
कोभिड महामारीकै बीचमा पनि स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै पनि विकास निर्माणका गतिविधिलाई निरन्तरता दिई जनअपेक्षालाई सम्बोधन गर्ने प्रयास हामीबाट भइरहेकै छ। अब म चालु आवको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोभिड-19 को संक्रमण रोक्नका लागि दंगीशरण गाउँपालिका अग्रपन्थीका कर्मचारी तथा जनप्रतिनिधिलाई पहिलो दोस्रो चरणको कोरोना विरुद्धको खोप लगाइएको र 65 वर्ष उमेर पुगेका व्यक्तिलाई कोरोना विरुद्धको पहिलो चरणको खोप प्रदान गरिएको छ भन्ने दोस्रो चरणको खोप लगाउने प्रतीक्षामा रहेका छौँ। हात्तीपाइले विरुद्धको आम औषधि सेवन कार्यक्रमहरू सम्पन्न भएको, सबै स्वास्थ्य संस्थाहरूमा औषधिहरूको यथेष्ट व्यवस्था गरिएको, प्राथमिक स्वास्थ्य केन्द्र सिरगाउँ कोभिड-19 स्थायी अस्थायी अस्पताल स्थापना भई सेवा प्रदान गरिरहेको र अब पुनः संलग्न सञ्चालन गर्ने सोचका साथ अघि बढेका छौँ। स्वास्थ्यको मापदण्ड पुरा गरी गाउँपालिका र वडा कार्यालयहरूलाई नागरिकहरू सेवा प्रवाह गरिएको छौँ। यस आबमा सञ्चालन भएका ठूला योजनाहरूमध्ये गाउँपालिकाको बहुउद्देश्य सभाहलको निर्माण कार्य सम्पन्न गरेको छ। वडा नम्बर 1, 4 र 5 र 7 मा आधारभूत विद्यालय, आधारभूत स्वास्थ्य केन्द्रको व्यवस्थापन, आधारभूत विद्यालय बुटुनियाको 2 तले भवन, सामुदायिक सिकाइ केन्द्रको भवन, दोहोरिए पुलको निर्माण कार्य सम्पन्न भएको छ। दंगीशरण गाउँपालिकाको गौरव योजनाहरूमध्ये हेकुली चिरेगार सडक कालोपत्रे, हेकुली बालुवा सडक कालोपत्रे, बागर थपगाउँ सडक कालोपत्रे, दमार गाउँ गोल्टाकुरी सडक कालोपत्रे, डाँडा गाउँ वडा कार्यालयदेखि पोटली डबरा हुँदै हेकुली सडकसम्म कालोपत्रे वार्ड नम्बर 1 र 6 मा खानेपानी योजना वडा नम्बर 1, 2, 4, 5 र 7 को वडा कार्यालय भवन, थारू कल्चर भिलेज शीत भण्डार केन्द्रको ठेक्का सम्झौता भई निर्माण कार्यहरूको अन्तिम चरणमा रहेका छन्। यी सबै योजनाहरू यसै आबको असार मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ। दंगीशरण गाउँपालिकाको प्रशासनीय भवन, बागर 15 शैय्याको अस्पताल निर्माण, कलम खोला पक्की पुल निर्माण योजनाहरूको ठेक्का सम्झौता भई कार्यान्वयन प्रक्रिया रहेका छन्। कृषकहरूलाई 50% अनुदानमा कृषि यन्त्र वितरणको काम असारभित्र सम्पन्न हुने चरण रहेको छ भने मौसमी तथा बेमौसमी तरकारी बिउ वितरण, गहुँको बिउ वितरण, च्याउको बिउ वितरण, मौरी पालन कृषकलाई मौरी घार तथा मौरी जन्य सामग्री वितरण कार्यक्रमहरू, आकस्मिक बाली संरक्षण सेवाका लागि विषादी वितरण कार्यक्रमहरू सम्पन्न भएका छन्। प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत पकेट विकास कार्यक्रमहरू सञ्चालनमा रहेका छन् भने कोभिड विशेष कार्यक्रमहरू एक स्थानीय एक बाली उत्पादन कार्यक्रमहरू सञ्चालन भई किसानहरू लाभान्वित भएका छन्। पशु उपचारको लागि पर्याप्त मात्रामा औषधिहरूको व्यवस्था गरिएको छ। 4000 पशु चौपायाहरूलाई PPR vaccine, 700 पशु चौपाया खरेद भ्याक्सिन प्रदान गरिएको छ। गाउँपालिका पशु चौपायाहरूको नस्ल सुधारका लागि कृत्रिम गर्भाधान कार्यक्रमहरू सुरु गरिएको छ। त्यसैगरी घुम्ती शिविर सञ्चालन गरी किसानहरूको पशु चौपायाहरूको उपचार गरिनुका साथै हिउँदे घाँस, वर्षे घाँस वितरण कार्यक्रमहरू सम्पन्न भएको छ। जनता आधारभूत विद्यालय बुटुनियामा 4 कोठे भवन, तराई मधेस समृद्धि कार्यक्रमहरू अन्तर्गत मावि मधुपुर 4 कोठे भवन र वास शौचालय, लक्ष्मीनारायण आधारभूत विद्यालय सलौरा वास शौचालय निर्माण भएका छन्। यसैगरी श्री सिद्धि पृथ्वी जनता मावि श्रीगाउँ विज्ञान प्रयोगशाला र आधारभूत विद्यालय बाँकी पेटारपुरमा ICD lab लागि अनुदान उपलब्ध गराइएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमहरू अन्तर्गत जनता आधारभूत विद्यालय बुटुनियामा पुस्तकालय तथा विज्ञान प्रयोगशाला र ICD ल्याबको स्थापना गरी वीरेन्द्र मावि हेकुलीमा शिक्षामा नवीन प्रविधि प्रवर्धन, सिकाइ सामग्री तथा उपलब्धि अभिवृद्धि कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। त्यसलाई विद्यालयहरूको संस्थागत क्षमता अभिवृद्धि र विद्यार्थीहरूका लागि सिकाइ मैत्री वातावरण सिर्जना भएको छ। विद्यालय भवन निर्माण तथा मर्मत, शौचालय र घेरबार लगायतका कार्यक्रमहरू सञ्चालन गरी विद्यार्थीहरूको पठन पाठनमा सिकाइहरूको वातावरण निर्माण गर्ने कोसिस गरिएको छ। जहाँ विद्यार्थी तहाँ शिक्षक भन्ने अवधारणालाई कार्यान्वयन गर्न, दरबन्दी मिलान गर्न शिक्षक सहयोगहरू अनुदानको न्यूनतम जनशक्ति व्यवस्थापन सहयोग पुर्याइएको छ। यसै गरी 2076को शैक्षिक सत्रबाट सिद्ध पृथ्वी जनता माध्यमिक विद्यालय श्रीगाउँ माध्यमिक तहमा प्राविधिक धार अन्तर्गत बाली विज्ञानको कार्यक्रमहरू सुरु भएको छ। यसबाट प्राविधिक सिप आर्जन गर्न स्वरोजगार बन्ने अवसर सिर्जना भएको छ। चालु आबमा सामुदायिक विद्यालयबाट कक्षा 10 उत्तीर्ण भई सामुदायिक विद्यालयमा नै कक्षा 11मा विज्ञान विषय अध्ययन गर्ने 12 जना विद्यार्थीहरूलाई मासिक 1500का दरले छात्रवृत्ति उपलब्ध गराइएको छ। यसैगरी प्राविधिक विषयहरूको पठन पाठन गाउँपालिकाभित्र हुने व्यवस्थाको शिक्षामा उत्साह थपिएको छ। यस आबमा दंगीशरण गाउँपालिकाहरूको न्यायिक समिति 26वटा मुद्दा दर्ता भएको र एकवटा खारेज गरेको, एकवटा मुद्दा अदालत पठाएको र एकवटा मुद्दा फिर्ता लिएको छ। 3वटा मुद्दाहरूको निर्णय भएको र 7वटा मुद्दा मिलापत्र भएको छ भन्ने बाँकी मुद्दाहरूको विषयमा विचाराधीन रहेका छन्। महिलाहरूको क्षमता विकासका लागि सिपमूलक सिलाइ कटाई तालिम सञ्चालन गरिएको छ। लैङ्गिक हिंसा न्यूनीकरण, घरेलु हिंसा नियन्त्रण, बाल विवाह न्यूनीकरण र जस्ता तालिम सञ्चालन गरिएको छ, जसले गर्दा दंगीशरण गाउँपालिकाको घरेलु हिंसा तथा बाल विवाह कमी आएको छ। ज्येष्ठ नागरिक, अपाङ्ग, दलितहरूका बालबालिकाहरूलाई समयमा सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको, लक्षित वर्गलाई सामाजिक सुरक्षा प्रदान गरेको छ। संस्थागत विकास तथा गाउँपालिका तथा वडा कार्यालयमा इन्टरनेट जडान गरिएको छ, जसबाट सेवा प्रवाह प्रविधिको प्रयोग गरी सेवा प्रभावकारी बनाउन सहयोग पुगेको छ। यही 2078 साल वैशाख 2 गतेसम्म व्यक्तिगत घटना दर्ता अनलाइन माध्यमबाट सुरु गरिएको छ। यस चालु आबमा 1978 जना व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता प्राप्त गरिएको छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले आगामी आबको लागि वित्तीय समाजीकरण अनुदान बाँडफाँड गर्दा अपनाउने कार्य सम्पन्न स्तरको सूचकमा हाम्रो गाउँपालिका दाङ जिल्लामा पहिलो भएको छ। दंगीशरण गाउँपालिकाभित्र रहेका भूमि सम्बन्धी समस्या समाधानका लागि भूमिहीन दलित 175, भूमिहीन सुकुम्बासी 182 र अव्यवस्थित बसोबासीको 3364 गरी जम्मा 3703 जनाको लगत सङ्कलन गरिएको छ। यिनीहरूको अनलाइन डाटा इन्ट्री फिल्डमा नाप जाँचहरूको काम गर्न बाँकी रहेको छ। चालु आबमा दंगीशरण मार्गको 500 मिटर पक्की भई गाउँपालिका केन्द्र हेकुलीसम्म पक्की सडक निर्माण भएको छ। चालु आब पूर्वाधार विकास तर्फ 6 किलोमिटर ग्राभेलिङ, 5 किलोमिटर 500 मिटर नयाँ ट्र्याक नयाँ निर्माण, 13वटा कलभर्ट निर्माणको लागि 2 किलोमिटर पक्की कुलो निर्माण स्थापना गरी 2 किलोमिटर पर्खाल निर्माण गरेका छौँ भने 5वटा वडा भवनहरू निर्माण सम्पन्न हुनेछन्। बस्ती विकास कार्यक्रमहरू अन्तर्गत 7वटै वडामा खरका छाना भएका सम्पन्न समुदायहरूलाई, विपन्न समुदायहरूलाई 255 घरधुरीलाई जस्तापाता वितरण गरेका छौँ।
पर्यावरण संरक्षण आजको सबैभन्दा ठूलो चुनौती रहेको कुरालाई मध्यनजर गर्दै पूर्वाधार निर्माण कार्य अघि बढाउँदा वातावरणीय प्रभाव मूल्याङ्कन गरी योजना तर्जुमा गर्ने गरिएको छ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी, जनमुखी र सेवाग्राही मैत्री बनाउन नागरिक बडापत्रहरूको प्रयोग, इमेल, इन्टरनेट तथा रेडियो कार्यक्रमहरू मार्फत सेवामा पहुँच पुर्याउन हरसम्भव प्रयास गरिएको छ। कार्यक्रम कार्यालय सबै गतिविधिहरूलाई आम नागरिक समक्ष पुर्याउने उद्देश्यले व्यावसायिकतर्फ सार्वजनिक गर्ने गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमहरूबाट चालु आबमा कामका लागि पारिश्रमिक आधारित आयोजना अन्तर्गत करिब 500 जना बेरोजगार भएकाहरूलाई रोजगार प्रदान गरिएको छ। गाउँपालिकाको आर्थिक विकासको सोच र आगामी आर्थिक वर्षको अपेक्षित अवलम्बित। अध्यक्ष महोदय, हामीले गाउँपालिकाको तर्फबाट चालु आर्थिक वर्षमा समेत गरी 4 वर्षको बजेट तथा कार्यक्रमहरू कार्यान्वयन गरिसकेका छौँ। यस कार्यक्रमहरूमा हामीले केही क्षेत्रमा राम्रो सफलता र हासिल गर्यौँ, केही पक्षमा सुधार गर्नुपर्ने अनुभव भयो र हामीले यथार्थमा थुप्रै कुराहरू सिक्यौँ। हाम्रा अनुभव र सिकाइहरूलाई संस्थागत गर्दै आगामी दिनमा सबैसँग सहकार्य र समन्वय गरी बजेट तथा कार्यक्रम निर्माण, कार्यान्वयन र अघि बढाउन पर्ने आवश्यक छ। स्वास्थ्य, शिक्षा लगायतका सामाजिक क्षेत्रका गुणस्तरीय सेवामा सर्वसाधारणहरूको पहुँच पुर्याउने स्थानीय सरकारहरूको प्राथमिकता रहेको छ। कोभिड-19 को सङ्क्रमणबाट सुरक्षित रहँदै जन अपेक्षा अनुरूप विकास निर्माण अघि बढ्नुपर्ने मुख्य दायित्व हाम्रो सामु रहेको छ। कृषिको उत्पादन वृद्धि गरी आम्दानी र रोजगार सिर्जना आगामी बजेट तथा कार्यक्रमहरू निर्देशित हुने छन्। विद्यालय शिक्षामा सबै बालबालिकाहरूको पहुँच सुनिश्चित गरी गुणस्तरीय शिक्षा उपलब्ध गराउन विद्यालयहरूको भौतिक पूर्वाधार सुधार, जनशक्ति व्यवस्थापन र परिचालन हामीले मुख्य रूपमा जोड दिनुपर्नेछ। वडा केन्द्र जोड्ने मुख्य सडक पूर्वाधारहरूको कालोपत्रे तथा स्तर उन्नति र वडा कार्यालयहरू भवन निर्माण गरी आफ्नै भवनबाट सेवा प्रवाहको व्यवस्था हुनेछ। अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2078-79 को बजेटमा प्राथमिकता प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2078-79 को बजेटको उद्देश्यले देहाय बमोजिमको रहेका छन्। कोभिड-19 को नियन्त्रण र उपचारको समन्वय र सहयोग गर्ने, कृषि क्षेत्रको उत्पादन वृद्धि तथा रोजगारी सिर्जना सहयोग पुर्याउने, स्थानीय आवश्यकता अनुरूपको सिप विकास गरी रोजगारी अवसर सिर्जना गर्ने, अधुरा योजना तथा कार्यक्रमहरू सम्पन्न गर्ने, सबै गाउँवासीलाई कुनै न कुनै आर्थिक क्रियाकलापहरूमा संलग्न हुने वातावरण सिर्जना गर्ने। माथि उल्लेखित उद्देश्य हासिल गर्न देहाय बमोजिमहरूको प्राथमिकता निर्धारण गरिनेछु। गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूको पूर्वाधार विकास र जनशक्ति व्यवस्थापन, कृषि क्षेत्रको व्यवसायीकरण जोड, सिप विकास र रोजगार सिर्जनाको अवसर, अधुरा योजना तथा कार्यक्रमहरूको न्यूनीकरण, गुणस्तरीय पूर्वाधार निर्माण, समन्वय, सहकार्य र कार्यान्वयन। सहज सेवा प्रवाह, बजेट तथा कार्यक्रमहरू कार्यान्वयन क्षमता अभिवृद्धि। प्रदेश सरकारसँगको समन्वय र सहकार्य। प्रदेश सरकारबाट विगत आबदेखि नै सडक, पुल, सिँचाइ, खानेपानी लगायतका क्षेत्रका बजेट विनियोजन भई कार्यान्वयन भएको अवगत नै छ। आगामी आबमा पनि आर्थिक, सामाजिक तथा पूर्वाधार क्षेत्रमा बजेट कार्यक्रम कार्यान्वयन तथा विनियोजन भएको प्रदेश सरकारप्रति आभार व्यक्त गर्दछु। विगत आबमा झैँ कार्यक्रमहरू कार्यान्वयन समन्वय, सहकार्य र अझ सुदृढीकरण लगिनेछ।
अध्यक्ष महोदय, अब म क्षेत्रगत रूपमा प्रस्तावित कार्यक्रमहरू एवं विनियोजित प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम सङ्घीय सरकारको बजेट मार्फत दंगीशरण गाउँपालिकालाई वित्तीय समानीकरण अनुदान अन्तर्गत 9 करोड 91 लाख, सशर्त अनुदान अन्तर्गत रु 15 करोड 33 लाख, राजस्व बाँडफाँडबाट रु 6 करोड 75 लाख 58 हजार प्राप्त भएको छ। प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान अन्तर्गत 46 लाख 9 करोड 46 लाख 9 हजार, प्रदेश सशर्त अनुदान सशर्त 85 लाख 54 हजार, प्रदेश सरकार विशेष अनुदान 60 लाख, प्रदेश सम्पूरक अनुदान 1 करोड 50 लाख, प्रदेश राजस्व बाँडफाँड 49,67,653 रुपैयाँ प्राप्त भएको छ। आन्तरिक आयतर्फ रु 85 लाख, वन रोयल्टी 36,800, अन्य तहबाट प्राप्त अनुदान 5,03,873 रुपैयाँ प्राप्त भएको छ। साविक जीविस कोषको बचत हुने 2 करोड 65 लाख 20 हजार, चालु अब सम्पूरक बचत 2 करोड 41 लाख, जीविस सम्पूरक कोषको सम्पूरक बचत 1 करोड 80 लाख, शीत भण्डार सम्पूरक बचत 78 लाख र यस आबको अनुमानित बैंक मौजदात 8 करोड 88 लाख 28 हजार 472 हुने अनुमान गरेको छु। यसरी अब 2078-79 को दंगीशरण गाउँपालिकाको अनुमानित कुल आय रु 47 करोड 33 लाख 67,853 रुपैयाँ प्रक्षेपण गरेको छु। आन्तरिक आयतर्फ राजस्व परामर्श समितिको बैठक बसी आर्थिक वर्ष 2078-79 का लागि अन्य सबै करका दरहरू यथावत राखिएको छ। साथै उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनाहरूको हकमा कुल बजेटको 10% रकम जनसहभागितामा बेहोर्ने व्यवस्था गरेको छु। अध्यक्ष महोदय, अब म 2078-79 को व्यय विवरणको पेश गर्न चाहन्छु। दंगीशरण गाउँपालिकाको दैनिक कार्य सञ्चालन तथा अन्य प्रशासनीय कार्य पदाधिकारीहरू तथा कर्मचारीहरूको तलब भत्ता प्रचलित कानुन बमोजिम हुने गरी विनियोजन गरेको छु। सङ्घ तथा प्रदेश सरकारबाट यातायात, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पशु सेवा, महिला विकास, ऊर्जा, वातावरण, श्रम तथा रोजगारी, युवा तथा खेलकुदका लागि तय भई आएका सशर्त अनुदान तथा विशेष अनुदान रकम सोही रूपमा खर्च गर्ने गरी विनियोजन गरेको छु। माथि उल्लेखित प्राथमिक तथा विषयगत क्षेत्रका आधारमा आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्न चाहन्छु। वडा स्तरीय आर्थिक, सामाजिक पूर्वाधार, वातावरण तथा विपद व्यवस्थापन र संस्थागत सेवा प्रवाहलाई समेटी बजेट तर्जुमा एवं कार्यान्वयन गर्न प्रत्येक वडामा रु 85 लाख दरले विनियोजन गरेको छु। दंगीशरण गाउँपालिकाबाट आर्थिक विकास तथा कृषि, पशु विकास, पर्यटन, सहकारीका लागि 45 लाख विनियोजन गरेको छु। सामाजिक विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाई, संस्कृति, युवा, खेलकुद तथा मनोरञ्जन, लैङ्गिक समानता तथा समावेशीकरणका लागि 2 करोड रकम विनियोजन गरेको छु। गुणस्तरीय विद्यालय शिक्षामा सबै बालबालिकाहरूको पहुँच सुनिश्चितता गर्न सङ्घीय सरकारबाट प्राप्त सशर्त तर्फको बजेटलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर अपुग हुने स्रोत गाउँपालिकाबाट विनियोजन गरेको छु। गाउँपालिकाका वाञ्छित माध्यमिक तथा माध्यमिक सञ्चालित माध्यमिक विद्यालय तथा निम्न माध्यमिक विद्यालयहरूमा सङ्घीय सरकारबाट अङ्ग्रेजी, गणित र विज्ञान विषयमा शिक्षक व्यवस्थापन नभएमा विद्यालयमा स्वयंसेवक शिक्षकहरूको लागि विगत वर्ष झैँ यस वर्ष पनि आवश्यक बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयबाट कक्षा 10 उत्तीर्ण भई कक्षा 11 र 12 12मा सामुदायिक विद्यालयमा नै विज्ञान विषय अध्ययन गर्ने छात्र छात्राहरूलाई मासिक छात्रवृत्ति प्रदान गरी बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिका लागि विद्यालयमा आवश्यक नयाँ कक्षा कोठा निर्माण, शौचालय घेराबार निर्माण गर्न, अङ्ग्रेजी, गणित र विज्ञान विषयहरूको शैक्षिक उपलब्धि सुधारको लागि अतिरिक्त कक्षा सञ्चालन, परीक्षाको एकरूपता, अतिरिक्त क्रियाकलापहरू सञ्चालन, पालिका स्तरीय उपलब्धि परीक्षा लगायतका कार्यक्रमहरूका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कोभिड-19 को सङ्क्रमण तहले व्यवस्था गर्नुपर्ने बाल विकास सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीका लागि तोकिए बमोजिम थप बजेटहरूको व्यवस्था मिलाएको रूपमा कार्यान्वयन गर्न गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूका लागि आवश्यक रकम विनियोजन गरेको छु। नेपाल सरकारले निशुल्क उपलब्ध गराउँदै आएका 35 प्रकारका औषधि र अतिरिक्त थप औषधि निशुल्क उपलब्ध गराउने उद्देश्य सहित सर्जिकल सामग्री, ल्याब उपकरण तथा औषधि खरिदका लागि समेत आवश्यक रकम विनियोजन गरेको छु। यस आबमा प्रत्येक वडाहरूमा स्वास्थ्य चौकीहरूको व्यवस्थापनका लागि आवश्यक बजेटहरूको व्यवस्था गरेको छु। गाउँपालिका बसोबास गर्ने सबै नागरिकहरूलाई स्वस्थ खानेपानीको सहज व्यवस्थापन गर्नको लागि प्रदेशबाट कार्यान्वयन हुने योजनाहरूलाई प्रभावकारी बनाउन समन्वय तथा सहकार्य गर्ने व्यवस्था मिलाएको छु। संस्कृति संरक्षण तथा विभिन्न स्थानमा रहेका सांस्कृतिक सम्पदा संरक्षण तथा यहाँहरूको थारू समुदायहरूको संस्कृति संरक्षणका लागि थारू सङ्ग्रहालय निर्माण, चाडपर्व महोत्सव सञ्चालनका आवश्यक बजेट छुट्याएको छु। दंगीशरण गाउँपालिकामा युवा मनोरञ्जन तथा खेलकुद विकासका लागि आवश्यक रकम विनियोजन गरेको छु। खेलकुद विकासका लागि गापामा वडा स्तरीय खेलकुदहरू प्रतियोगिता, खेलकुद सामग्री वितरण कार्यक्रमहरू सञ्चालन हुने व्यवस्था मिलाएको छु। लैङ्गिक समानता तथा समावेशीकरणका लागि गाउँपालिकाको कार्यालय मार्फत कार्यक्रमहरू सञ्चालन गर्नका रकम विनियोजन गरेको छु। यी कार्यक्रमहरूले लैङ्गिक हिंसा अन्त्य गर्न र सामाजिक न्याय स्थापित गर्न सहयोग पुर्याउनेछन् भन्ने विश्वास लिएको छु। लैङ्गिक सशक्तिकरण, महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति लगायतका पिछडिएका वर्गहरूको उत्थानका लागि विशेष जोड दिएको छु। सबल अर्थतन्त्रको आधार भौतिक पूर्वाधार भन्ने अवधारणा अनुरूप यस वर्ष दंगीशरण गाउँपालिकाको पूर्वाधार विकासका लागि प्रदेशबाट सञ्चालन हुने योजना तथा गाउँपालिकाबाट सञ्चालन हुने योजनाहरू सहकार्य र समन्वय गरी कार्यान्वयन हुने व्यवस्था मिलाएको छु। यस आबमा गत आबका केही विशेष गौरवका आयोजनाहरूलाई पुरा गर्नका लागि निरन्तरता दिएको छु। दंगीशरण गापाको वडा नं 4 र 3 मा पर्ने बालुवा हेकुली चौकी हुँदै चिरेगारसम्म सडक कालोपत्रे, वडा नं 5 को वडा कार्यालय हुँदै कोटली डबरा हेकुली सडक कालोपत्रे, वडा नं 6 को बागरदेखि दामोदर सडक कालोपत्रे तथा वडा नं 2 दमारगाउँ सडक कालोपत्रे गर्ने गौरव आयोजनाहरूका लागि समग्र कोष बापत 2 करोड 50 लाख रकम विनियोजन गरेको छु। कृषि अर्थतन्त्रका लागि सिँचाइ महत्त्वपूर्ण अङ्ग हो भन्ने मान्यताका साथ यस वर्ष सिँचाइका विभिन्न योजनाहरू कुलो निर्माण, लिफ्ट सिँचाइ, डिप बोरिङ सिँचाइ, बाँधहरूको निर्माण गरी सिँचाइ सुचारू गर्ने आवश्यक रकम विनियोजन गरेको छु। गाउँपालिका विभिन्न बस्तीहरूलाई उज्यालो बनाउन गाउँपालिकाले विकास र विस्तारको लागि आगामी आर्थिक वर्ष गाउँपालिका क्षेत्रका विद्युत विस्तारका लागि आवश्यक तार, पोल लगायतका सामग्रीहरूलाई खरिदका लागि आवश्यक रकम विनियोजन गरेको छु। सङ्घीय सरकारसँग समन्वय गरी गाउँपालिकाको प्रशासनीय भवन निर्माणका लागि बजेट व्यवस्थापन हुने व्यवस्था मिलाएको छु। बस्ती विकास कार्यक्रम अन्तर्गत खरको छाना विस्थापित गर्ने परियोजना प्रयोजनार्थक सङ्घीय सरकारबाट प्राप्त कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन हुने व्यवस्था मिलाएको छु। वातावरणीय तथा विपद व्यवस्थापन गर्न गाउँपालिका तथा वडा स्तरीय आयोजनाहरूको लागि आवश्यक बजेटहरूको व्यवस्था गरेको छु भन्ने विपद व्यवस्थापन कोषको लागि 15 लाख रकम विनियोजन गरेको छु। कोभिड-19 को महामारी नियन्त्रण गर्न तथा जनताहरूको जीवन रक्षाको लागि रु 30 लाख रुपैयाँ विनियोजन कोष कोरोना कोषका लागि बजेट विनियोजन गरेको छु। दंगीशरण गाउँपालिकाको कार्यालय र वडा कार्यालयबाट प्रवाह गर्ने सेवा सुविधाहरू छिटो, छरितो र मितव्ययी एवं पारदर्शी रूपले प्रवाह गर्ने गाउँपालिकाको दैनिक कार्य सञ्चालन तथा अन्य प्रशासनिक कार्य लक्षित वर्गका लागि कार्यक्रमहरू, पदाधिकारीहरू तथा कर्मचारी तलब भत्ता लगायतका सेवा सुविधा तथा गाउँपालिकाको संस्थागत विकास, सेवा प्रवाह, सुशासन, मध्यकालीन खर्च संरचना निर्माण लगायत संस्थागत क्षमता अभिवृद्धिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा तथा पञ्जीकरण कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि वडा कार्यालयबाट व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिहरूको विवरण वडा कार्यालयबाट यथावृत्ति गर्ने व्यवस्था मिलाएको छु। गाउँपालिकाको क्षेत्रभित्र हुने देवानी प्रकृतिका विवादहरूलाई न्यायिक समितिको वडा मेलमिलाप केन्द्रमा कम खर्च, छिटो समय, विवादका कुनै पक्षहरूको जित महसुस, दुवै पक्षहरूको जित महसुस हुने गरी मेलमिलापहरूको माध्यमबाट सबै खाले मुद्दाहरूको समाधान गर्नेतर्फ न्यायिक समितिहरूको कार्यलाई प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। दंगीशरण गाउँपालिकाको दैनिक प्रशासनीय कार्य सञ्चालन गर्न कर्मचारी पदाधिकारीहरूको तलब भत्ता तथा न्याय अन्य प्रशासनीय कार्यका लागि चालु खर्चतर्फ 6 करोड 80 लाख रुपैयाँ विनियोजन गरेको छु। दंगीशरण गाउँपालिकाको संस्थागत क्षमता विकास तथा सुशासनका लागि सवारी साधन खरिद, फर्निचर तथा मेसिनरी औजार खरिद तथा कार्यालय व्यवस्थापन लगायतका कार्यको लागि कुल रु 40 लाख रुपैयाँ विनियोजन गरेको छु। यसरी दंगीशरण गाउँपालिका आ.व. 2078-79 का लागि सशर्त अनुदानहरू कार्यक्रम सहित 47 करोड 33 लाख 67,853 रुपैयाँ आय दिएको अनुमान गरेको छु। अध्यक्ष महोदय, अन्त्यमा दंगीशरण गाउँपालिकाले लामो गृह कार्य र अथक मेहनतका साथ तयार पारेको यो बजेट तथा कार्यक्रम समेटेर चाहँदा चाहँदै पनि धेरै योजनाहरू छुटेका छन्। सीमित स्रोत र असीमित आवश्यकताहरूको सीमामा रहेर जतिसुकै मेहनत गर्दा पनि आवश्यकता सबै अपेक्षा पुरा गर्न कठिनाई हुँदो रहेछ। जनताका बृहत्तर अपेक्षाहरू सम्बोधन गर्न दंगीशरण गाउँपालिका सदैव प्रयत्नशील रहनेछ। बजेट तर्जुमा कार्यक्रमहरूमा महत्त्वपूर्ण सल्लाह सुझाव तथा मार्गदर्शन गर्नुहुने गाउँपालिका अध्यक्षज्यू, अथक मेहनत र परिश्रम गर्नुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण विषयगत समितिका संयोजकज्यूहरू, कार्यपालिका सम्पूर्ण सदस्यहरू, गाउँपालिका सभाका सदस्यज्यूहरू तथा सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बजेटको अर्थपूर्ण कार्यान्वयनका लागि महत्त्वपूर्ण दंगीशरणवासी जनता, राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, पत्रकार, विभिन्न पेसा व्यवसायी तथा सम्पूर्ण राष्ट्रसेवक कर्मचारीलाई सबै पक्षको साथ, सहयोग र सहकार्य रहनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
आर्थिक वर्ष 2078-79 बजेट प्रस्तुत भइसकेको छ। आजको कार्यसूची अनुसार अब हामी अर्को सूचना नभएसम्मको लागि यो गाउँसभालाई आज यहाँ स्थगित गर्दै अर्को सूचना जारी भएपछि मात्रै बस्ने गरी यो सभा स्थगित